नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ केदार कार्की। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री। उहाँसँग आज म नेपाली काङ्ग्रेस सरकार सम्पन्न भएको संसदीय निर्वाचन, त्यसपछिका परिणाम, यही वरिपरि केन्द्रित रहेर कैयौँ त्यस्ता जनजिज्ञासाहरू छन्, त्यसलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने, अब यसो हामी काठमाडौँमा सधैँ यही खेती त गर्छौँ होइन, अब यो काङ्ग्रेस कुन काङ्ग्रेस हो भन्ने लाग्छ क्या, जो कोहीलाई पनि सोद्धा काङ्ग्रेस त काङ्ग्रेस, कुन काङ्ग्रेस भन्न मन लाग्छ। यसकारण सानेपा गगनजीको कब्जामा छ, चुनदेवीमा अर्को सम्पर्क कार्यालय खुलेको छ, डाक्टर शेखर कोइरालाको अलि फरक खालको धारणा आएको छ। यसरी हेर्दा तीन धारमा देखिन्छ काङ्ग्रेस, अर्थात् तीनवटा पार्टी हुन लागेको हो कि जस्तो देखिन्छ क्या। अनि कैयौँ नेताहरूले पार्टी सदस्यता नवीकरण नगरेको, गगन थापाले मनपरी गरे त्यस भन्ने, अथवा अध्यावधिक भन्नुहोस् न होइन, अब नगरेको हुनाले मानिसको असन्तुष्टि काङ्ग्रेस कार्यकर्ताजनको त्यो देखिन्छ।
नवीकरण नभन्नु।
त तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, के हो सुनौ न, अनि त्यसपछि अरू प्रश्न गर्न मजा आउँछ।
होइन जीवराम सर, के हो भने काङ्ग्रेस चाहिँ धारै धारहरूलाई एउटा धार बनाउने पार्टी हो। काङ्ग्रेस चाहिँ कुण्ड कुण्ड के भन्छ भने पानी, मुन्ड मुन्ड बुद्धि भन्छ, त्यो सबैको एकीकृत गर्ने र त्यहाँ बहस के अरे तपाईँलाई विवाद, संवाद र सहमतिबाट एउटा धारमा के भन्छ ल्याउनका लागि अहिले हेर्नु स्थापना कालदेखि नै के भन्छ विभिन्न अरू अरू पार्टीहरू पनि मिलाउँदै, विभिन्न विचारकालाई एक ठाउँमा ल्याउँदै, मिल्दै नमिलेकाहरूलाई पनि एकै ठाउँमा लिएर आएर एउटै उसमा लिएर आउने र निर्णय गरिसकेपछि त्यसलाई अगाडि बढाउने, निर्णयभन्दा अगाडि धेरै वाद विवाद संवादहरू हुने पार्टी चाहिँ काङ्ग्रेस हो। त्यसैले काङ्ग्रेस चाहिँ पूर्ण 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 प्रजातान्त्रिक पार्टी हो, डेमोक्रेटिक पार्टी हो। त्यसैले यसको अहिलेको के भन्छ यो धारले र यो जुन तपाईँले चुनदेवी या सानेपा भन्नुभयो, सानेपा सबैको साझा हो। चुनदेवीमा के भन्छ एउटा पार्टी अफिस नभनौँ, त्यसलाई चाहिँ सम्पर्क कार्यालय या कसैले अधिवेशनको तयारीको सम्पर्क कार्यालय खोलेको होला 15औँ अधिवेशन।
कतिौँ अधिवेशन
अर्को के भन्छ विशाल नगरमा के अरे स्थायी के भन्छ सम्पर्क कार्यालय जस्तो अगाडिदेखि नै 14औँ महाधिवेशन अगाडिदेखि नै त्यो छँदै थियो।
पहिलेदेखि नै थियो डाक्टर शेखरको
गगनजीको 5-7 वटा के भन्छ भने कार्यालय अहिले पनि छन्। यो के त 5-7 वटा अहिले पनि के उहाँ सानेपा छोडेर कुनै पनि मैले छोड्न सक्छु, त्यस कारणले अर्को चाहिँ पार्टी कुन चाहिँ पार्टी खोल्नु 6वटा 7वटा मध्ये भनेर के खोल्नु भएको हो त?
5-7 वटा,
यो प्रश्नहरू धेरै छन्। त्यो अर्को अनामनगरमा यस्ता धेरै के भन्छ सम्पर्क कार्यालय छन्। वर्तमान राष्ट्रपति चाहिँ पार्टीको नेता हुँदा पनि अनामनगरमा एउटा ठुलो घरमा उहाँ त्यहाँ अफिस थियो।
रामचन्द्र पौडेलजी
त्यसैले अर्को धोबीघाटमा अहिलेका के भन्छ उपसभापतिको अर्को एउटा भेटघाट गर्ने अफिस छुट्टै के भन्छ त्यहाँ छ। उहाँले के हो गगनसँग छुट्टिएर अर्को अफिस खोल्न लाग्नु भएको हो। यस कारणले गर्दाखेरि के भने यो सम्पर्क कार्यालयहरू खुल्ने, सम्पर्क कार्यालयहरूमा भेटघाट गर्ने, पार्टीभित्र पनि छुट्टै बहस सिर्जना गरेर पार्टीको नेतृत्वको लागि प्रतिस्पर्धा गर्नेलाई चाहिँ हामीले के भन्छ पार्टी नै खुलियो खुल्न लाग्यो, ए पार्टी के भन्छ खोलेका हुन् भन्ने कुरातिर मलाई लाग्छ जाँदैन होला।
जाँदैन। अध्यावधिक गराउनु भयो त, ल नवीकरण नभनौँ, अध्यावधिक अर्थात् सदस्यता फेरि दोहोऱ्याउने भन्छ नि, म छँदैछु है काङ्ग्रेसमा भन्ने त्यो तपाईँले गराउनु भयो त।
मैले नवीकरण गरेको छु 15औँ महाधिवेशनको लागि। तत्कालीन महामन्त्री वर्तमान के भन्छ सभापतिले नै के भन्छ आह्वान गरे अनुसार दिएको समय अनुसार नवीकरण गरेको छु।
तर त्यसले त महाधिवेशन अहिले गगनजीहरूको व्याख्या अनुसार त त्यो 15औं महाधिवेशनमा त्यस अनुसार सहभागी हुन पाइँदैन,
तपाईँलाई के लाग्छ गगनजीको व्याख्या सधैँभरि टिकिरहेको छ भन्ने तपाईँलाई लाग्छ?
टिक्दैन।
टिकिरहेको छ भन्ने लाग्छ?
होइन, तपाईँहरू काङ्ग्रेसभित्र भएकोले बढी बढी बुझ्नुहुन्छ नि त।
होइन, तपाईँहरू काङ्ग्रेस होइन, तपाईँहरू मिडियामा बढी गगनजीलाई चाहिँ सबैभन्दा बढी मिडियामा ल्याउने मिडियाकर्मीहरू होइन लाई लाग्छ गगनजी 64 सालमा उहाँले भनेको के हो यहाँहरूलाई याद छ?
64 सालमा संविधान सभाको सदस्य हुने बित्तिकै उहाँहरूले र नरहरि आचार्यले भन्नुभएको के हो, अब प्रत्यक्ष निर्वाचिततिर हामी जानुपर्छ, राष्ट्र प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्नुभएको हो नि होइन। अलिक पछाडि अस्ति हिजो अस्तितिर आएर यो अल्लारे कुरा रहेछ, त्यो अल्लारे उमेरमा हामीले भनिहाल्यौँ भन्नुभयो होइन। मैले जेनजीको आन्दोलन सकिने बित्तिकै पनि उहाँले चाहिँ अब के अरे एउटा त्यो अनलाइन खबरमा मैले पढेको थिएँ, यो चाहिँ अब प्रत्यक्षमा जानुपर्छ भन्नुभयो। त्यस पछाडि उहाँभन्दा पपुलर अर्को आएको देखेपछि देख्ने बित्तिकै अब अरू पो आउँछन् कि भन्ने बित्तिकै उहाँले होइन यो प्रत्यक्ष जानु हुँदैन, के अरे यो चाहिँ पार्लियामेन्ट सिस्टममै जानुपर्छ भनेर फेरि भन्नुभयो होइन। त्यस कारणले त्यति मात्रै कुरा होइन, महाधिवेशन सकिने के अरे विशेष महाधिवेशन सकिने बित्तिकै उहाँले वैशाखमा अधिवेशन हुन्छ भन्नुभएको थियो होइन। हो, उहाँको महामन्त्रीले विराटमा उत्रेर के भन्नुभयो, होइन यो महाधिवेशन चाहिँ के अरे असोजमा हुन्छ भन्नुभयो होइन, उहाँको महामन्त्रीले। त्यसबाट फेरि उहाँहरूले के अरे निर्णय के गर्नुभयो, असोजमा महाधिवेशन गर्ने भनेर फेरि गर्नुभयो। अब त्यो मलाई लाग्दैन के भन्छ उहाँहरू असोजमै महाधिवेशन गर्छ भनेर। अनि यो अद्यावधि भनेकै शब्द चाहिँ उहाँले कतिपटक गर्नुभयो, कतिपटक म्याद थप्नुभयो, अहिले पनि थपिरहनु भएको होला। कहिले कसैलाई हुँदैन भन्नुभयो, कहिले होइन नेताहरूलाई चाहिँ के अरे अटोमेटिकली के भन्छ स्वत हुने गरी दिन्छु पनि भन्नुभयो। उही मालिकको पूजा गर्ने भाषा बोल्नुभयो होइन। त्यस कारणले उहाँले बोल्दै गरेका सबै शब्दहरू, सबै बाणीहरू, काठमाडौँमा त बाणी नै भन्छन् होइन, बाणीहरू ठिक ठाउँमा छन्, अडिग छन्, निरन्तर त्यो चलिरहेको छ। प्रश्न यहाँ छ। त्यस कारणले उहाँले के भन्नुभयो, अधिवेशन भाग लिन पाउँछ भन्नुभयो, पाउँदैन भन्नुभयो, यो यति गतेभित्र गरेन भने हुँदैन भन्नुभयो, काङ्ग्रेसको क्रियाशील जनकपुरमा गएर सबै खारेज हुन्छ भन्नुभयो, वाडा सभापतिमा गएर के भन्छ नमस्कार गरेर चाहिँ मैले अघिल्लो पटक पनि भोट हालेको थिएँ, अब पनि भोट हाल्छु भनेर कसम खानुपर्छन् भन्नुभयो। त्यो सबै लागू गर्नु भएको छ।
यसको अर्थ गगनजी पछि हट्छन्, कुरा मिल्छ भन्ने त
पछि हट्छन् कुरा मिल्छ होइन। उहाँ कुनै पनि आफूले बोलेको कुरामा सबैभन्दा अडानमा के भन्छ भने अडानमा चाहिँ पहिले चाहिँ प्रचण्ड अड्दैनन् भन्थे होइन, प्रचण्डलाई पनि उहाँले टपिसक्नुभयो।
नअड्ने, मतलब फ्यान्तु भन्ने भाषा प्रयोग गर्छन् एक खाले भने, मतलब फ्यान्तु के हल्का फुल्का जे जे गर्दा लाभ हुन्छ त्यही पड्किदिइहाल्ने अनि फेरि पछि हट्ने।
भाषा त के हो, म त्यतातिर गइनँ, तर के भन्छ भने तर जसलाई जतिखेर जहाँ भेट्यो त्यहाँ के भन्दाखेरि हुन्छ फट्ट भनिदिइहाल्ने, हिँडिहाल्यो, अनि राति गएर के भन्छ तपाईँले रियलाइज गर्ने, अनि भोलिपल्ट फेरि के भन्छ त्यसलाई चाहिँ अर्को भाषामा या अर्को के भन्छ कुरा बदलिहाल्ने। त्यस कारणले गर्दाखेरि त्यो कुरामा मलाई लाग्दैन के भन्छ गगनजीकै कुरालाई लिएर चाहिँ हामीले एकदम सिरियस हुनुपर्ने जरुरी छैन भन्ने लाग्छ।
तपाईँले एउटा फ्याक्ट शब्द के प्रयोग गर्नुभयो भने उहाँको महामन्त्री भन्नुभयो, तपाईँको चाहिँ होइन
महामन्त्री चाहिँ के भन्छ भने नेपाली काङ्ग्रेसकै हो, तर उहाँले नै के भन्छ भने उहाँले त त्यो इलेक्सनबाट होइन, उहाँले सिलेक्सन गरेको महामन्त्री हो नि त होइन, हातले लेखेको हो नि।
होइन, विशेष महाधिवेशन
विशेष महाधिवेशनमा उहाँले नै के भन्छ चुज गरेको महामन्त्री हो नि होइन र। महाधिवेशन प्रतिनिधिले कार्यकर्ताहरूले भोटिङ गरेर छानेको महामन्त्री होइन नि।
अर्थात् सर्वस्वीकार्य भन्न खोजे, सर्वस्वीकार्य होइन भनेको।
सर्वस्वीकार्य त अहिलेको के भन्छ भने समिति पनि भएन। त्यस कारणले गगनजीले हामीले भनेको 100%को सभापति बन्नुहोस्, उहाँहरू 54%को सभापति भन्नुहुन्छ होइन, 54% उपस्थित भएको सभापति भन्नुहुन्छ, 100%को सभापति बन्नुहोस्, त्योसँग फरक विचार राख्नेहरू पनि बन्नुहोस् भनेर त अहिले पनि के भन्छ बहस चलिरहेको छ नि। म पनि उपस्थित थिएँ के अरे तपाईँलाई विशेष महाधिवेशनमा, तर हामीले बनाएको या के भन्छ त्यहाँ उपस्थित भएर त्यो तपाईँलाई के भन्छ भने त्यहाँ उपस्थित भएपछि तपाईँले फरक राख्नुहोस् या राख्नुहोस्, समाहित हुनुभयो, त्यो समाहित भएको ठाउँमा बनेको सभापति चाहिँ 54%को मात्रै हुन्छु भन्ने होइन, 100%कै हो। म समग्र काङ्ग्रेसको सभापति हुँ, म नियमितवाला त्यतिखेर फरक विचार राख्नेको सभापति होइन, म यतिको मात्रै हुँ नभन्नुहोस्, तपाईँ समग्रको सभापति बन्नुहोस् न भन्ने कुरा त अहिले हामी राखिरहेको छौँ नि।
तपाईँले भनेको कुरामा मेरो विमति ठ्याम्मै होइन कि, तर सवाल के छ भने तपाईँहरू जे चाहिरहनु भएको छ अर्थात् 54को होइन 100%को तपाईँ सभापति बन्नुहोस्, अनि यो जुन ढङ्गले तपाईँ जाने कोसिसमा हुनुहुन्छ उहाँ पछि हट्नुहुन्छ अथवा उहाँले व्यवस्थापन गर्नुहोला भन्ने तपाईँको जो आशा छ, कथम उहाँले तपाईँहरूले भने जस्तो नमानिकन 15औं महाधिवेशन गर्नुभयो, जसरी विशेष महाधिवेशन भयो पेलेर अघि बढ्नुभयो भने चुनदेवीको सम्पर्क कार्यालय त्यहाँ गएर छलफल गर्नेहरू, बैठक बस्ने, बालुवाटारमा बस्नेहरू के गर्नुहुन्छ भन्ने प्रश्न हो के। यो चाहिँ आम कार्यकर्ताजन, खास गरी काङ्ग्रेसका कार्यकर्ताजन र समग्र नेपालीको पनि चासो किन हो भने नेपाली काङ्ग्रेस पुरानो पार्टी, विभिन्न परिवर्तनमा यसको अहम भूमिका छ, तर जेनजी विद्रोहमा काङ्ग्रेस पनि एक हिसाबले पाखा लागेको छ, कम्युनिस्ट त पाखा झन् लागे नै, त्यसकारण के भन्न खोजे मैले?
होइन, तपाईँले राखेको चासो चाहिँ नेपाली काङ्ग्रेससँग मात्रै सरोकार छैन, यो चाहिँ डेमोक्रेसीसँग पनि सरोकार छ। जनताको जनजीवन, जनजीविका मात्रै होइन, जनताको के भन्छ हक र अधिकारसँग पनि सम्बन्धित छ। नेपाली काङ्ग्रेस त्यसको पर्यायवाची हो। त्यस कारणले गर्दाखेरि यो सिरियस हुनुपर्ने, यसका बारेमा बहस हुनुपर्ने, यसको बारेमा प्रश्न गर्नुपर्ने आवश्यकता पनि भयो, होइन? हामीले के देख्दैछौँ भने मलाई के लाग्छ भने गगनजीले अगर नेपाली काङ्ग्रेसको संस्कार बुझ्नुभएको छ भने, नेपाली काङ्ग्रेस बुझ्नुभएको छ भने, प्रजातन्त्र र प्रजातन्त्रको के भन्छ भने मर्म बुझ्नुभएको छ भने, होइन, छ भने उहाँले के भन्छ भने यसलाई संवाद मार्फत एउटा के भन्छ भने सहजीकरण गर्नुहुन्छ र सहज वातावरणमा लिएर आउनुहुन्छ र सग्लो काङ्ग्रेसको निर्माण गर्नुहुन्छ। अगर गगनजीमा त्यो खालको के भन्छ संस्कारै नसिकेर उहाँ चाहिँ तपाईँलाई के भन्छ भने बनी बनाऊ, कसैबाट बनी बनाऊ हुनुहुन्छ भने त्यो बाटोमा उहाँ जान सक्नुहुन्न, उहाँ जानलाई अवरोध होला। म अहिले के देखिरहेको छु भने यो ठ्याक्कै रछ
के प्रायोजन अथवा कुनै त्यस्तो प्रेरित गर्ने अदृश्य तागत छ भने गगनले म्यानेज गर्दैनन् भनेको रहेछ भने।
भने उहाँले म्यानेज नगर्नु होला। नभए गगनजीले गिरिजा प्रसाद पनि देख्नुभएको थियो, किसुनजी पनि देख्नुभएको, गणेशमानजी पनि देख्नुभएको। अझ हामी त विराटनगरबाट अलि यहाँ काठमाडौँ नै आउनु पर्थ्यो, उहाँहरूले त यहीँ नजिकै सबैको के भन्छ देख्नुभएको। गिरिजा प्रसाद कोइराला र किसुनजीको विमति र सहमति पनि देख्नुभएकै हो। शेरबहादुर देउवा र गिरिजा प्रसाद कोइरालाको दुईटा पार्टी एक भएको पनि, दुईटा पार्टी एक भएको, अहिले दुईटा पार्टी भएको छैन, भएको पनि उहाँले के भन्छ भने आफ्नै नाङ्गे आँखाले उहाँले देख्नुभएको हो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने उहाँको आफ्नो चाहिँ काङ्ग्रेसको एकदम ठुलो पार्टीको सभापति हुने इच्छा जागेको हो भने, जागेको हो र त्यसको लागि त्यसको सभापति बन्नुभएको हो भने उहाँ के भन्छ भने उहाँबाट दुर्घटना हुँदैन, अन्यथा के भन्छ भने प्रायोजित नै हो। साँच्चै नै के भन्छ जनताले, मिडियाले अनि केही लिडरले र जनचासो राख्ने मान्छेहरूले नै शङ्का गरे जस्तो प्रायोजित हो भने उहाँबाटै दुर्घटनामा जान्छ।
हो।
अहिले मैले देख्दै गरेको के भने तपाईँलाई चाहिँ यो अल्गोरिदम भनेर उहाँले जसरी आरोप लाउँदै हुनुहुन्छ, उहाँ अहिले के गर्दै हुनुहुन्छ, उहाँले पार्टी अफिसलाई चाहिँ, त्यो पार्टी अफिस चाहिँ हामी लाखौँ कार्यकर्ताहरूले बुझाएको लेमीको पार्टी अफिस हो, कम्पनी किनेको होइन। अहिले उहाँहरूले त्यो पार्टी अफिसलाई चाहिँ तपाईँलाई सुटिङ स्टुडियो बनाउनु भएको छ र त्यहाँबाट के भन्छ भने टिकटक र के भन्छ भने त्यो सामाजिक सञ्जालमा अपलोड गर्ने, सुटिङ गर्ने र ती सुटिङ गर्नका लागि के भन्छ भने विभिन्न के खालका मानिसहरूलाई त्यो पार्टी अफिस चाहिँ एउटा स्टुडियोको रूपमा प्रयोग भइरहेको छ र त्यहाँबाट केवल के भन्छ टिकटकहरू मात्रै निस्किन्छन्। पार्टीलाई कसरी व्यवस्थापन गर्ने र भोलिको दिनमा प्रतिस्पर्धीसँग कसरी लड्ने त्यो कुरातिर छैन। काङ्ग्रेसको के भन्छ भने काङ्ग्रेस चाहिँ के हो भने यो सङ्गठनमा विश्वास गर्छ, यो जनताको अधिकारमा विश्वास गर्छ, जनताको जनजीविका र उसको के भन्छ भने वाक स्वतन्त्रतामा के भन्छ बढी तल्लीन हुन्छ। काङ्ग्रेस भन्ने कुरा चाहिँ बिर्सेर यो चाहिँ पपुलारिजममा चाहिँ जान्छ। एकदम लोकप्रियतावादीबाट हामी के भन्छ अरूसँग लड्न सक्छौँ भन्ने गलत बाटो पक्रिँदैछौँ। त्यो गलत बाटो नपक्रेको भए, किनभने तपाईँलाई के भन्छ भने लोकप्रियतामा त पहिले चाहिँ गगनजीहरू या नरहरि दाईहरू नै भनौँ या अघिल्लो पुस्ताका जो पपुलरिजममा विश्वास गर्थे त्यसलाई त क्रस गरेर के भन्छ रविजीहरू, बालेनजीहरू, अरू जीहरू आउनुभयो नि। त्यो आउने बित्तिकै के भयो त, उहाँहरू खस्किनु भयो नि। त्यो चाहिँ फेरि के भन्छ, मैले यहाँ कुनै पूर्वाग्रह राखेर भनेको होइन। गगनजी सभापति भएपछि होइन हामीलाई के लाग्थ्यो भने म पनि एकदम ह्यान्डसम पनि हुनुहुन्छ, के अरे सुटिङै गऱ्यो भने पनि खतरा देखिनुहुन्छ, कुनै हिरोभन्दा कम पनि हुनुहुन्न। त्यसका बोली पनि एकदम उहाँको चाहिँ खतरै छ होइन, बोली पनि एकदम खतरा छ, मान्छे तान्न सक्नुहुन्छ। त्यस पछाडि के भन्छ नि यो सामाजिक सञ्जालमा पनि छ, मान्छे पाल्न पनि के भन्छ एउटै प्लेनमा चाहिँ 19-20 जना के भन्छ युट्युबरदेखि लिएर होइन, युट्युबरदेखि लिएर विभिन्न खालका के भन्छ भने मानिसहरू एउटै प्लेनमा देश दौडामा हिँड्दाखेरि 19-20 जना लिएर पनि हिँड्न सक्ने तागत पनि छ।
मान्छे पाल्न सक्नुहुन्छ कि तान्न सक्नुहुन्छ भने त बहादुर हुनुहुन्छ नि त।
यतिको मान्छेले त पार्टीलाई त सर्लकै यो अहिलेका आला काँचा जति पनि के भन्छ आएका मानिसहरूलाई, यो जेनजीहरूलाई त के भन्छ नेतृत्वै गरेर लानुहुन्छ भन्ने हामीलाई लागेको थियो। पार्टीको हालत कहाँ पुग्यो, उहाँको आफ्नै हालत पर्दा योभन्दा लाजमर्दो कुरा के हुन्छ, नेपाली काङ्ग्रेसले हामीले प्रधानमन्त्रीको उम्मेदवार बनाएको व्यक्तिमा दूरदर्शिताको कमीले म कहाँ जानुहुन्छ, कहाँ उठ्नुहुन्छ, हुँदैन, त्यहाँ उठ्दाखेरि मैले कति जित्नुपर्छ, जित्नै पर्छ, सभापति हो गगन थापा मात्रै होइन, सभापति हो, जित्नुपर्छ भनेको हारिसकेपछि रियलाइज हुन्छ कि हुँदैन?
तपाईँहरूले चाहिँ अनुमान गर्नुभएको थियो कि थिएन यो खालको परिणाम आउन सक्छ भन्ने?
हारिसकेपछि अब हेर्नुहोस् कस्तो हुन्छ भने उहाँ चाहिँ एकदमै धेरै लोकप्रिय होइन, संसारले के भन्छ चाहिँ छानेको भन्ने ठान्ने मान्छेले आफूले निर्वाचन क्षेत्र छानिसकेपछि हामीले त उहाँलाई विश्वास गर्ने हो नि होइन। अरू एनालाइसिस गर्ने हामीलाई के लागेको थियो भने त्यसको माइने राख्दैन। त्यस कारणले गर्दाखेरि उहाँले जुन तरिकाले के भन्छ भने चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हराउनु भयो होइन, प्रधानमन्त्रीको उम्मेदवार उहाँले हराउनु भयो, नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार हराउनु भयो। त्यो कुराले चाहिँ के भन्छ तपाईँ हामीलाई चाहिँ काङ्ग्रेसलाई मात्रै
नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवारलाई गगन थापाले हराए।
हराउनु भयो। यसको के भन्छ भने किन हराउनु भयो भने उहाँले के भन्नुभयो, म मधेस जोड्छु भन्नुभयो।
तर कै
अनि मधेस जोड्दाखेरि काठमाडौँमा त न्यावरलाई टिकट दिनुभयो भने दिनु भएन, कुनै मधेसीलाई काठमाडौँमा टिकट दिनुभयो त? कुनै मधेसीलाई मधेसकोलाई टिकट दिनुभयो कि मधेसलाई कम्त्या बनाउनु जानुभयो? एउटा उहाँले आफ्नै हातले प्रत्यक्ष निर्वाचित केन्द्रीय सदस्यहरूमा कुनै एउटा मधेसी अनुहार देख्नुहुन्छ या मधेसी भूगोलको मान्छे देख्नुहुन्छ? उहाँले फेरि के भन्छ त्यो इलेक्सन भएको भए ल कार्यकर्ताले चुन्दाखेरि हारे जिते भन्ने हुन्थ्यो, भोटर्सको विवेक हुन्छ भन्थ्यो। उहाँको विवेक देखियो त। दोस्रो, तेस्रो अहिले पदाधिकारी पनि हातले नै लेखेको बीपी कोइरालाले महेन्द्र नारायणजी, रामनारायण मिश्र, नागेन्द्र झा लगायतका थुप्रै के भन्छ मधेसका मानिसहरू तान्नुभयो। गिरिजा प्रसादले रामबरण यादव, महन्त ठाकुरहरू लगायत सेके गिरिशहरू, यी सबै गिरिजा प्रसादको पालामा पनि मधेसलाई कन्टिन्यू भयो। सुशील कोइरालाको पालामा पनि भयो, शेरबहादुरको पालामा भयो। उहाँको पालामा मधेसको बिग फाइभमा पदाधिकारी देखाइदिनुहोस् त, देखाइदिनुहोस्। जुन कुरा अहिले के भन्छ भने मधेसलाई के भन्छ इग्नोर गर्ने, रासोपाको के भन्छ भने रासोपाको र उहाँको ठ्याक्कै मिलो भनेको काठमाडौँ केन्द्रित एउटा उखान छ, यो मनमखु मर्स्या भन्ने काठमाडौँमा एकदम धेरै चर्चा छ होइन।
भनिन्छ भन्छन्।
मधेसी के भन्छ भने भनेको चाहिँ हामीलाई पनि बाहिरबाट आउँदाखेरि यहाँ मधेसी नै भन्छन् होइन। र त्यसमाथि पनि मधेसलाई हेर्ने दृष्टिकोण रासोपाको रवि लामिछानेको र हाम्रो सभापति गगन थापाको एउटै भयो कि भएन?
रासोपाले त मन्त्रीहरू त बनाएको छ नि त।
मैले यहाँनिर के भन्छ भने अस्तिको पार्टीको भन्दैछु, मैले मन्त्री भनेको बालनजी भनिनँ, मन्त्री बनाउनु त बालनजीको जहाँ जतिकोबाट ब्याकडोरबाट झ्यालबाट कोर्टको खल्तीबाट अन्तबाट आए पनि मन्त्री बनाउने अधिकार त प्रधानमन्त्रीलाई हो नि, पार्टी सभापतिलाई त पार्टी सभापतिले असिस्ट मात्रै गर्ने होला नि होइन र। मैले देखेको संविधानको कुरा र प्र्याक्टिसको कुरामा मैले देखेको कुरा, त्यस कारणले गर्दाखेरि यो काठमाडौँवादी सोच राख्ने अनि निर्वाचन उठ्न कहाँ जाने, मधेसमा जाने, अनि मधेसी के भन्छ जनताले चाहिँ पत्याएनन् भन्ने। तपाईँ मधेसी जनतालाई अपमान गर्न जानुभयो कि तपाईँले मधेसी जनतालाई सम्मान गर्नुभयो? तपाईँले गिरिजाप्रसाद कोइरालाले त्यहाँ जिते भनेर मात्रै हुन्छ? गिरिजाप्रसाद कोइरालाहरूसँग त मधेसको के भन्छ भने एउटा लगाव मात्र होइन, घरका के भन्छ भने कतिपय गोठहरूमा सुत्दै मधेसमा साइकल चलाएर, टिभी लाग्दा पनि साइकल चलाएर मधेसमा सङ्गठन गर्दै हिँडेको व्यक्तिभन्दा म ठुलो हुँ, किनभने मसँग चाहिँ सामाजिक सञ्जालहरूमा पपुलारिटीको एकदम चाङका चाङ लाइक र कमेन्ट छन् भन्दै हिँडेर हुन्छ त?
मतलब लोकप्रियताको आधार सामाजिक सञ्जाललाई बन्न थाल्यो,
हो, लोकप्रियताको आधार सामाजिक सञ्जाललाई बन्न थाल्यो। त्यो बनाउने को? त्यसमा त्यो बनाउनेमा के भन्छ अहिले पूर्व प्रधानमन्त्री केपी ओली पनि हुनुहुन्थ्यो होइन, उहाँलाई पनि सामाजिक सञ्जालमा त एकचोटि उहाँले आफैले अरिङ्गाल जस्तो भन्नुभयो, कहिले कहिले साइबर सेना प्रयोग हुनुपर्छ भन्नुभयो। त्यसैमा अब के थियो भने केपी ओली चाहिँ पपुलर हुन्छ कि सामाजिक सञ्जालमा पनि म हुन्छु भन्ने, त्यतिखेर पनि गगनजीहरूलाई त्यही खालको के भन्छ एउटा चाहिँ क्लास थियो। त्यस कारणले गर्दाखेरि हामीले के हेर्नुपर्छ भने हामीले एउटा कुरा बोलेर मात्रै हुँदैन, व्यवहारमा त्यसलाई चाहिँ लागू गऱ्यौँ गरेनौँ, व्यवहारमा हामी चाहिँ त्यहाँ त्यो नजिक छौँ कि छैनौँ भन्ने कुरा त हामीले तोड्यौँ।
कतिपय गगन थापालाई नायक ठान्ने काङ्ग्रेसजनका अगुवा नेताहरू र काङ्ग्रेसलाई भोट नहाल्ने तर गगन चाहिँ योग्य मानिस हो भन्ने अर्का खाले मानिस छन् नि, उनीहरू के भन्छन् भने उनीहरूको तर्क सुनाउनु म तपाईँलाई प्रश्नको रूपमा उठान गरेँ मैले, यदि गगन थापा काङ्ग्रेसको सभापति पनि नभएको भए त जिरोमै जान्थ्यो काङ्ग्रेस, धन्न गगनले थेग्यो भन्छन् नि त।
त्यो त एकजना भन्ने मान्छे हुनुहुन्थ्यो मुमाराम खनालजी, अनि खगेन्द्र सङ्ग्रौलाजीलाई हाम्रो पार्टी अफिसमा लगियो र काङ्ग्रेससँग प्रजातान्त्रिक विचार राख्ने, काङ्ग्रेसैको सदस्य नले पनि प्रजातान्त्रिक विचार राख्ने मानिसहरूलाई पार्टी अफिसमा प्रवेश रोक भयो र के भन्छ भने प्रशंसा गर्ने लेनिनलाई जस्तो हिटलरलाई जस्तो प्रशंसा गर्नेहरूलाई पार्टी अफिस छिराइयो, जसमध्येमा खगेन्द्र सङ्ग्रौला र के भन्छ मुमाराम खनाललाई पनि छिराइयो। मुमाराम खनालले केही दिन पछाडि सबभन्दा पहिले लात्ती हानेर होइन, त्यो लात्ती हानेर काङ्ग्रेस कहिले सुध्रिँदैन, यो बदलियो काङ्ग्रेस भनेर अलि दिन मैले पनि प्रचार गरेँ भनेर निस्किनु भयो। मैले चाहिँ कतिपयलाई बुद्धि व्यवसायी पनि भन्छु काठमाडौँमा होइन, बुद्धि व्यवसायी पनि भन्छु, कतिपयलाई चाहिँ विज्ञ होइन विज्ञप्ति पनि भन्छु, कतिपय चाहिँ एकदम व्यक्तिलाई के अरे तपाईँलाई ब्युटी पार्लरमा लगे जस्तो सबै थोक सिँगार पेटार गरेर निकालिदिनेहरू जसले कलम चलाउँछन् त्यो चाहिँ विज्ञप्ति हो होइन। जसले चाहिँ समय अनुकूल के भन्छ भने बुद्धि दिने र के भन्छ भने केही पारिश्रमिक लिएर के भन्छ भने बुद्धि दिने गर्नुहुन्छ, उहाँहरू बुद्धि व्यवसायी हो भन्छु। त्यस कारणले गर्दाखेरि पार्टी यसमा केही दिनको करारनामा लिएर गएको मुमारामजीहरूले जसरी के भन्छ तपाईँलाई गगनजीलाई गर्नुभयो, कतिपय के भन्छ गगनजीको प्रशंसा गर्नेहरू या गगनजीलाई हाइलाइट गर्नेहरू, मैले बसन्तजी नै, बसन्तजी के डेमोक्रेट विचारबाट के भन्छ प्रभावित हो त, तर बसन्तजीहरूले यति धेरै क्रिम पाउडर लिपस्टिक लगाउनु भयो कि गगनजी त्यो भन्छ भित्रबाट बाहिर निस्किँदा तराईको गर्मीमा बाहिर निस्किँदा पसिनाले सबै के भन्छ क्रिम पाउडर गाजल सबै उत्र्यो, सबै उत्र्यो। त्यस कारणले गर्दा क्रिम पाउडर गाजलमा मात्रै विश्वास गर्न भयो भने त्यो छेडीको बेहुली बन्ने बेला मात्रै गर या कहीँ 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 ठाउँमा गर भन्ने।
त्यो गैर काङ्ग्रेसले
गैर काङ्ग्रेसहरूले काङ्ग्रेस फुटाउनका लागि काङ्ग्रेसलाई के भन्छ टुक्रा टुक्रा बनाएपछि मात्रै के भन्छ तपाईँलाई चाहिँ प्रजातन्त्रमा हमला गर्न सकिन्छ, देशको राष्ट्रियतामा हमला गर्न सकिन्छ भन्ने मानिसहरूबाट प्रभावित भएर के भन्छ फुर्केपछि कहिले काहीँ चढिदिन्छन् नि केटाकेटीहरू, ल सक्छु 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 भनेर चढिदिन्छन् नि। हो, उमेरले हुन्न, फुर्के मानसिकताले चाहिँ के भने तपाईँलाई प्रभावित गरेको हो कि भन्नेतिर तपाईँलाई लाग्दैन? यो के भन्छ अहिलेको घटना परिघटना सबै कुरा। त्यस कारणले गर्दाखेरि के हो भने हो व्यक्तिवादी। अब म के भन्छु भने व्यक्तिको व्यक्तिलाई मात्रै हेरेर जो कुदिरहन्छ त्यो लठेत हो, लठेतहरूलाई के भन्छ भने उसले डनहरूले उहरूले छेउछेउमा राखिरहन्छ नि त होइन। जो चाहिँ के भन्छ एनालाइसिस गरेर म चाहिँ यो कारणले लागेको हुँ भनेर तर्क दिन सक्छन्, ती चाहिँ के भन्छ फलोवर्स हुन्। अहिले मैले के देख्दैछु भने कतिले के गरिदिन्छन् यहाँ मिडियाहरूले पनि एकदम गगन विचारमा अडिग छन् भन्छन्। विचारमा कहाँ अडिग छन्, कहाँ छन्? उनले के भन्छ प्रत्यक्ष के अरे राष्ट्र प्रमुख हुनुपर्छ भनेर ल्याएको विचार आज उहाँको कहाँ छ? के हो विचार भनेको? आर्थिक गतिविधिको बारेमा उहाँको विचार के हो? त्यो किर्तिपुरको डाँडामा ल्यापटप चलाउने कुरा चाहिँ आज के भन्छ गगन दाईको पास हो भन्छन्। त्यो गगन दाईको विचार हो त? त्यो त यहीँ कमाइराखेको थिए नि होइन, कमाइराखेका थिए। अनि किर्तिपुरको के भन्छ भने सन्दर्भ मिल्छ। किर्तिपुरको नगरपालिकाको निर्वाचनमा, त्यहाँको नगरपालिकाको उपनिर्वाचनमा उहाँले गएर भाषण गर्नुभयो, यहाँको मेयर जिताउनुहोस्, किर्तिपुरको डाँडामा बसेर 4 लाख कमाउन सक्ने बनाउँछु भन्यो। अगर कोही म जस्तो मूर्ख भइदिएको भए, म मूर्खै भने मलाई एकछिनको लागि, मै जस्तो मूर्ख भइदिएर म चाहिँ मेयरकोमा मलाई 4 लाख चाहियो भने ल्यापटप लिएर गएँ, जित्यो नि त उहाँले प्रचार गरेको मान्छे होइन, जित्यो नि। अनि 4 लाखको लागि मैले के भन्छ अब मलाई 4 लाख दिनु, म ल्यापटप लिएर आएँ, कुन डाँडा बसौँ भनेर गएर के हुन्छ? सन्दर्भलाई के भन्छ भने मिलाउन जान्नुपर्छ। प्रधानमन्त्री अहिले हालको प्रधानमन्त्रीले कतिपय सन्दर्भ मिलाउन नजान्दा हिजोकै के भन्छ आफूले लेखेका स्ट्याटसहरू अहिले गलपासो बनेर माथि झुन्डिरहेका छन् नि होइन, झुन्डिरहेका छन् नि। त्यस कारणले विचारमा अडान भनेको जे बोल्नुभयो त्यसलाई तपाईँ अडान राखिराख्नुभयो, त्यसलाई तपाईँले विचार बनाउनु भयो भने त्यो अडान भयो। तपाईँ समयअनुसार के भन्छ छेपारोले रङ फेरे जस्तो फेरिरहनुहुन्छ, मान्छे पनि फेरिरहनुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ भने अनि त्यो के भन्छ 10-20 जना लठेत राखेर अनि के अरे सामाजिक सञ्जालमा लाइक र कमेन्ट लेखेर अनि आलोचना गर्नेहरूलाई तथा नाम मनपरी के भन्छ भने मनपरी, त्यसको कुनै सीमा छैन, गाली गरेर अनि त्यो गाली हेरेर ओहो मलाई फरक विचार राख्नेलाई त गाली गर्ने रहेछ नि जनताले, ओहो भनेर फुर्किएर रातभरि सपनामा के भन्छ भने त्यो चाहिँ आफूलाई जय जयकार गरेको देखेर भोलिपल्ट रियालिटीमा निस्किनु पर्दैन, त्यसलाई विचार भनिन्छ।
यसको अर्थ के, गगनजीले जुन मिसन पीएम भन्ने एउटा उहाँले यसो साइटहरू पनि खोल्नु भएको छ, त्यसको व्यापक प्रचार प्रसार, त्यो के त्यो अब अन्त्य भयो भन्ने तपाईँको आशय, उहाँ असफल हुनुभयो त्यसकारण अर्को कोर्समा काङ्ग्रेस जान्छ वा नेतृत्वमा पनि केही फेरबदलको बाटोमा जान्छ भन्ने हो तपाईँ?
अहिले जुन बाटोमा उहाँ हिँड्दै हुनुहुन्छ, जुन पथमा उहाँ हिँड्दै हुनुहुन्छ, त्यो बाटोबाट के भन्छ भने कि त पुरै के भन्छ भने डिक्टेटरसिप या अटोक्रेसी नै आएर नियुक्ति गरिदियो भने, नियुक्ति गरिदियो भने बन्नु होला, नभए जनताबाट निर्वाचित भएर नेपाली काङ्ग्रेस पार्टीबाटै यो जुन के भन्छ भने के अरे उहाँले नेपाली काङ्ग्रेसलाई ब्यागेजको रूपमा लिनुभएको छ, नेपाली काङ्ग्रेसका तमाम साथीहरूलाई ब्यागेजको रूपमा लिएर अझ वाडा सभापतिलाई समेत उहाँ आफै जिल्ला सभापतिले, क्षेत्रीय सभापतिले वाडा सभापतिलाई तपाईँले गर्नु भएन भने, तपाईँले हामीले के अरे पार्टीको सर्कुलर अनुसार काम गर्नु भएन भने यसरी कारवाही हुन्छ है भन्ने कुरा भन्ने भन्दा पनि एकदम उहाँ चाहिँ पपुलर हुनको लागि अझै लोकप्रिय हुन्छु कि भनेर वाडा सभापतिलाई नाङ्गो रूपमा उत्रेर म तिमीलाई कारवाही गर्छु, देखाइदिन्छु, निकालिदिन्छु।
ए गगनजीलाई ल तिमी प्रधानमन्त्री भयो भनेर
जो वाडा सभापति चाहिँ जग हो, माटोभन्दा मुनि बसेर काङ्ग्रेसको 36 साल देखेको, 46 साल देखेको, 62 63 साल 63 सालमा कुटाइ खाएर डामै डाम भएको, टाउको फुटेको वाडा सभापति पार्टीलाई चाहिँ पार्टीको धेरै सिट आओस्, पार्टीकै मान्छे प्रधानमन्त्री बनोस्, प्रजातान्त्रिक बीपीको प्रजातान्त्रिक समाजवाद चाहिँ प्रजातान्त्रिक समाजवाद अडिरहोस् भन्ने मानिसलाई उहाँले थ्रेट गर्नुभयो यही पार्टीमा। त्यो थ्रेट गरी गरी बनाएका के भन्छ अद्यावधि गरेका के भन्छ नि क्रियाशीलहरूबाट के अपेक्षा गर्नुहुन्छ जनतामा? उहाँहरू के भन्छ त्रसित भएर पार्टीबाटै त्रसित भएपछि जनतामा
कति प्रतिशतले चाहिँ यो अद्यावधि गरे होलान्
यो प्रतिशतको कुरा नगरौँ।
हो?
अहिले त एआईले सोध्छ, मलाई चाहिँ फोन गर्दैन, किनभने यो देखिएको छ भन्छ, ठ्याक्कै आउँदैन। एआई लगाएको छ, एआईले सोध्छ केदारजी तपाईँको अद्यावधि भएको रहेनछ नि, अनि त्यहाँबाट हो भएको छैन। अनि अलिकति मैले के भन्छ भने तपाईँले को किन गर्नुभयो भनेपछि फ्याट्ट कटिहाल्छ। तर मैले भएको छैन भनेर मैले भन्दै गएँ भने तपाईँको अद्यावधि हामीले गरिदियौँ है, तपाईँको यहाँबाट हामीले फोटो निकालेर भन्छ, फ्याट्टै गरिदिन्छ। त्यो प्रतिशतमा नजाउँ। यो प्रतिशत के हुन्छ भने जो चाहिँ के हुन्छ भने यो एआईसँग भर परेर, एआईसँग मात्रै भर परेर होइन, अर्कै सपना देखेको छ। जनमत भनेको सधैँ एकै तरिकाले रहँदैन, त्यो जता पनि डाइभर्ट हुन सक्छ।
मतलब कृत्रिम बुद्धिमत्तातर्फ यसले पार सधैँ लाग्दैन भन्ने
कृत्रिम बुद्धिमत्तामा मात्रै भर पर्। त्यसको चाहिँ कृत्रिम चाहिँ बुद्धिमत्तालाई चाहिँ के गर्छ, अर्को प्रविधिले त्यसलाई क्रस गर्छ कि सर्टेन पिरियडसम्म मात्रै कृत्रिम त्यो रहन्छ।
विस्तार निश्चित समयसम्म रहन्छ, त्यसपछि अर्को आउँछ, त्यो विस्थापित।
हामीले अहिले हेर्दै जाँदाखेरि हामी पत्रिका के अरे त्यो कागजको पत्रिका पढ्दै गऱ्यो, पहिले ढोलबाट होइन, ढोलबाट बाजाबाट अनि माइक हुँदै, त्यसपछि तपाईँलाई के भन्छ भने पत्र पत्रिका हुँदै है, अनि प्रिन्ट मिडियालाई विश्वास गर्न छोडेर अब तपाईँ के भन्छन् यो अर्को प्रविधिमा छिर्दै आएका मानिसहरू टेलिफोन समात्दा पनि यसरी उल्टो कानको चाहिँ मुखतिर, मुखको कानतिर सुरु सुरुमा बनाएकाहरू अहिले हामी कहाँ छौँ भने यसरी परैबाट यसरी यसरी गरेर अमला चलाएर बोलेको पनि गरेको पनि आउने भइसक्यो।
प्रिन्ट मिडिया कुनै समय त्यही थियो,
त्यस कारणले गर्दा यसमा योभन्दा अगाडि अझै अर्को पनि आउन सक्छ या डिस्ट्रोय पनि हुनसक्छ। त्यतातिर हामी गयौँ भने हामी दुर्घटनामा पर्छौँ भन्ने कुरा बुझ्न जरुरी छ।
मात्र एआईको भर पर्दा मानवलाई विस्थापित गर्ने कुनै त्यस्तो तन्तु वा तन्त्र छैन।
हो, त्यस कारणले हो। अब अद्यावधि जहाँसम्म छ, अद्यावधि भनेको के हो? निर्वाचन आयोगले हरेक वर्ष अद्यावधि गर्छ, हरेक वर्ष अद्यावधि गर्छ र नयाँ नामका लागि उसले अर्को के भन्छ समय दिएर नयाँ नाम दर्ता गराउँछ होइन। यसको मतलब के हो भने अद्यावधि भनेको त मरेका, छोडेका, देश छोडिसकेका, नागरिकबाट हटिसकेकाहरूको हटाउने हो नि त। नयाँ त उसले अर्को थप्छ, नाम दर्ता गर्नुहोस् भनेर थप्छ। मैले शब्द अर्थ जहाँसम्म बुझेको छु होइन, नवीकरण र अद्यावधि फरक कुरा हो। त्यस कारणले हाम्रो पार्टीमा चाहिँ के छ भने नवीकरणको प्रथा छ होइन, अद्यावधिको प्रथा छैन।
त यो
त्यस कारणले जे पनि म नयाँ नयाँ लागू गर्छु भन्दै जाने, अनि फेरि के गर्नुभयो भने उहाँ यो अद्यावधिलाई उहाँले के गराउनु भयो भने तपाईँको क्रियाशील चाहिँ सबैको आजदेखि खारेज भयो भनेर ठुलो स्वरमा राम जानकी मन्दिरको अगाडि होइन, जनक राजाको राज्यमा होइन, जो नैतिकताको के भन्छ पथमा हिँडेका राजा, जनताप्रति समर्पित राजा, आफैले के भन्छ जनतालाई अनिकाल लगाउने, आफैले हलो जोत्ने राजाको स्थानमा गएर राजनीति गर्ने मान्छेले बोलेको कुरा त्यो त प्रतिबद्धता हो नि होइन र? हाम्रो धर्मशास्त्र अनुसार त झन् त्यो ठुलो प्रतिबद्धता हो। त्यो प्रतिबद्धता एक हप्ता पनि टिक्दैन।
अर्थात् त्यो पवित्र भूमिमा
त्यो पवित्र भूमिमा त्यो प्रतिबद्धता एक हप्ता पनि टिक्दैन। त्यसलाई राजनीतिक बेइमानी भन्ने कि त्यसलाई राजनीतिक प्रतिबद्धता भन्ने
अब कुर्ने चाहिँ कहिलेसम्म त? किनभने 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढिसक्यो भनेर भनिएको छ होइन। अब त्यो बटम लाइन भन्छ नि, अब यसो हामीले हेर्दाखेरि त हिसाब किताबबाट दुईटा पार्टी हुँदैछ काङ्ग्रेस भन्ने अर्थ लगाइरहेछौँ, यसकारण कि एकअर्का बीच खासै कुरा मिलेको छैन, अलग अलग ठाउँमा बस्ने, भेला हुने, बैठक चल्ने यस्तो प्रारम्भ भइसकेको छ, त्यसकारण सोध्या कि
होइन। अहिले मलाई के लाग्छ भने उहाँहरू महाधिवेशन गर्ने मुडमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि लाग्छ होइन। निकट भविष्यमै स्थानीय तहको निर्वाचन आउँदैछ, संविधान त हामी भनिरहेका छौँ। त्यो लगायत कुनै न कुनै आधार मानेर अब यो सेटिङ भइसक्यो भने यही के अरे विशेष महाधिवेशनलाई नै के भन्छ भने आधार मानेर हामीले चाहिँ विधानलाई चाहिँ विशेष महाधिवेशन र महाधिवेशनमै परिणत गरेको छौँ भनेरै कुनै उपाय लगाएर पनि फेरि के भन्छ महाधिवेशन नगर्ने चक्कर हो कि भन्ने त्यो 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 पनि सम्भावनाको चक्कर हो कि भन्ने देखिन्छ उहाँहरूको के भन्छ स्टेपले।
ए त्यो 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 पनि सम्भावना छ।
र डरमर्दो कुरा त के छ भने तपाईँलाई चाहिँ हामी नेपाली काङ्ग्रेसका लागि डरमर्दो कुरा चाहिँ के छ भने एकदम सिरियस हुने पर्ने कुरा चाहिँ के छ भने बीपीको प्रजातान्त्रिक समाजवादलाई उहाँहरू मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने कुरामा बढी चिन्तित हामी छौँ।
त्यो के उहाँहरू चाहिँ कुन बाटोमा जान सक्ने
होइन। उहाँहरूको चाहिँ अहिले के चिन्तामा हुनुहुन्छ उहाँहरू भने रासोपाले हाम्रो नारा चोरिदियो भन्नेमा चितवनमा चाहिँ रासोपाले हाम्रो नारा या के भन्छ हाम्रो विचारलाई चोरिदियो भन्ने कुरा हुन्छ। उहाँहरूले समाजवादी के भन्छ भने लोकतन्त्र या जुन ल्याउनु भयो तपाईँले, उहाँ समाजवादी लोकतन्त्रको हामीले धेरै दिनदेखि प्र्याक्टिस गरेका थियौँ, जो चाहिँ टोनी ब्लेयरको के भन्छ भने पथ हो। टोनी ब्लेयरको के भन्छ भने त्यो लेबर पार्टीमा टोनी ब्लेयर चाहिँ लिडर भएपछि त्यस्तो चाहिँ समाजवादी लोकतन्त्र लिए। त्यस कारणले अलिकति हामीले चेन्ज गरेर टोनी ब्लेयर पथमा गयो भने हुन्छ भन्ने कुरामा हामी प्र्याक्टिस गर्दै थियौँ। त्यो प्र्याक्टिस चाहिँ के गरिदियो भने रासोपाले चाहिँ चितवन महाधिवेशनमा घोषणा गरिदियो भन्ने जुन उहाँहरूलाई चिन्ता छ होइन। अब मलाई के लाग्छ भने मलाई चाहिँ चिन्ता अर्कै छ फेरि, कहीँ रासोपाको के भन्छ भने विधान बनाउने, रासोपाको महाधिवेशनको के भन्छ भने तालिका बनाउने र विशेष महाधिवेशनको र गगनजीहरूको के भन्छ भने थिम तयार गर्ने कन्सल्टेन्सी एउटै त परेन।
त्यो सम्भावना त्यस्तो छ?
व्यवहारले र के भन्छ भने यो क्रिया प्रतिक्रियाले त्यही खालको के भन्छ भने बाटो त देखाएको छैन। तपाईँलाई चितवन महाधिवेशनबाट
के चिजले बढी तपाईँलाई त्यो त्यसमा बढी ध्यान केन्द्रित गर्यो?
चितवन महाधिवेशनबाट पार्टीको सभापतिले चाहिँ निर्देशन गरेको कुरा चाहिँ दलको नेताले मान्नुपर्छ, नभए दलको नेता हटाउनुपर्छ, हटाउन सकिन्छ भनेर लेखिएको वाक्यांश र अनि मैले त्यो लेखिसकेपछि मैले कहाँ हेरेँ भने नेपाली काङ्ग्रेसले दलको नेता चुन्दाखेरिको ठ्याक्कै कम्पेयर गरेँ। हेर्नुहोस्, त्यो कम्पेयर गर्दा के देखिन्छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयको एउटा चिठीमा के लेख्यो भने माननीय भीष्मराज आङदम्बेलाई दलको नेता नियुक्ति गरिएको छ भने पार्लियामेन्ट सिस्टममा त पार्लियामेन्टेरियनहरूले निर्वाचित गर्ने हो नि, सर्वसम्मत गरोस्, सर्वसम्मत गरोस् या निर्वाचित भोटिङबाट गरोस्, निर्वाचित हुन्छ होइन।
संसदीय दलले गर्छ वा निर्वाचित।
कसैले उम्मेदवार दियो भने निर्वाचित हुन्छ नि। ठ्याक्कै त्यतिखेर के भन्छन् तपाईँले त्यो नेपाली काङ्ग्रेसको वेबसाइट खोलेर हेर्नुहोस्, नियुक्ति गरियो भनेर लेखेको छ। विधान पनि एक्सपोज गरिएको छैन। जतिखेर चाहिँ सुकुल मुनिबाट ठ्याक्कै एउटा चिट निकालो, उपसभापतिले निकालेको के भन्छ चिट चाहिँ त्यो वीर हस्पिटल अगाडि सुगाले निकालेर त्यो हात देखाउनलाई ट्याक्क लगाइन्छ नि, त्यो लगाएपछि त्यो एउटा निकालेर त्यो पर्छ तपाईँको दर दशा यो रहेछ यो रहेछ यो रहेछ पर्छ, 10 रुपियाँ लिन्छ। त्यसरी नै हाम्रो उपसभापतिले आफू बसेको आसन मुनिबाट एउटा चिट निकाल्नुहुन्छ, त्यो नै विधान हो भनेर व्याख्या प्रचार गरिराखिएको छ। यसले के देखाउँछ भने तपाईँलाई यो स्क्रिप्टहरू जुन तयार भइरहेको छ त्यहाँनिर देखाउँछ सरकारप्रति पनि आसक्ति के भन्छ भने आसक्ति चाहिँ हो कि भन्नेतिर पनि बढी देखाउँदैछ।
ए अर्थात् त्यो सम्भावना पनि छ।
त्यो पनि बढी
अर्थात् के काङ्ग्रेसको गगन पक्ष र अथवा रासोपा मिलेर सरकार बन्ने सम्भावना पनि।
काङ्ग्रेसको जुन अहिले होइन त्यो छाया पछाडिको पछिको के हुन्छ देख्दै जाउँला, हामी हेर्दै जाँदाखेरि धेरै कुरा देख्दैछौँ। म अहिले के देख्दैछु भने कहीँ सरकारप्रति के भन्छ भने बाहिर ढोङ मचाएर विरोध गरे त कुटे जस्तो गर, म रुए जस्तो गर्छु त भन्ने गरिरहनु भएको छैन। केही दिन अगाडि चाहिँ काङ्ग्रेसको संसद दलको बैठक बस्छ। त्यो संसद दलको बैठकमा चाहिँ संसद दलको के भन्छ अफिसमा चाहिँ फेरि के भन्छ सर्वदलीय बैठक बस्छ प्रतिपक्षीहरूको। प्रधानमन्त्रीले चाहिँ देशको अहितमा बोल्नुभयो, उहाँले आएर माफी नमागेसम्म या त्यो रेकर्ड नहटाएसम्म संसद चल्न दिन्नौँ नदिने भनेर सहमति हुन्छ। सहमति प्रतिपक्षीहरूको सहमति हुन्छ।
प्रतिपक्षीहरूको।
काङ्ग्रेस संसद दलको के अरे कार्यालयमा बैठक हुन्छ, त्यहाँ सहमति हुन्छ। त्यो सहमति पछाडि के हुन्छ भने केही दिन पछाडि शेरबहादुर देउवा र आर्जु देउवाले एउटा चाहिँ चिठी लेख्छन् के भन्छ सरकारलाई, हामी आउँछौँ, हामी अनुसन्धानमा सहयोग गर्छौँ, सरकारले हामी आउने वातावरण सहजीकरण गरिदिनु पर्यो भनेर चिठी लेख्छन्। त्यो चिठी लेखेको केही दिनमा सुदन गुरुङ चाहिँ गृहमन्त्री नियुक्ति हुन्छन्।
आज नियुक्ति हुन्छन्, भोलिपल्ट के भन्छ नेपाली काङ्ग्रेसले चाहिँ संसदीय दलले संसदभित्र के भन्छ भने लामो बोलेर हामी अब संसद बन्द गर्दैनौँ भन्छन्। अघिल्लो दिन सुदन गुरुङ हुन्छन्, सुदन गुरुङको बारेमा के लेखिएको के गरिएको छ भने प्रतिवेदन चाहिँ छानबिन समितिको प्रतिवेदन एक्सपोज पनि हुँदैन, प्रधानमन्त्रीको लगेर बुझाइन्छ, त्यो पल्टाएर हेरिँदैन पनि, त्यो एउटा के भन्छ तपाईँलाई ऱ्याकमा थन्क्याइन्छ र यतापट्टि नियुक्ति हुन्छन्। संसदहरूले गर्नुपर्ने सवाल के छ? प्रतिवेदन सार्वजनिक गरेर चोख्याएर त गर।
भनेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन कि गौरीबहादुर कार्की
राष्ट्रिय मानवीमा गौरीबहादुर कार्कीको होइन, सुदन गुरुङजीको सम्पत्तिको उनकै सवालमा छानबिन भएको।
ए उनकै सवालमा छानबिन गर्ने।
मानव अधिकारको कुरा अर्को कुरा त तपाईँ अलिकति परतिरै राखिदिनुहोस्, त्यो सवालमा उहाँहरू पुग्नु भएकै छैन। तर संसदभित्र गृहमन्त्रीको के अरे अस्वाभाविक असान्दर्भिक के भन्छ नि सम्पत्ति कसरी आयो र सम्बन्ध कसरी बढ्यो के भन्छ नि अन्य व्यक्तिहरूसँग, होइन, संदिग्ध व्यक्तिहरूसँगको सम्बन्ध,
सुदन उनको, सुदन कसरी उदय उनको भयो र कसरी उनको भूमिका के थियो, संदिग्ध
उनको संदिग्ध व्यक्तिहरूसँगको सम्बन्ध के हो भनेर छानबिन गर्न समिति बनाइयो, सरकारले बनाएको समिति। त्यो सरकारले बनाएको समितिले दिएको रिपोर्ट सार्वजनिक नभइकन, सार्वजनिक नगरिकन हतार हतार रिपोर्ट बुझिन्छ र त्यस पछाडि के भन्छ त्यो चाहिँ गृहमन्त्री बनाइन्छ। गृहमन्त्री भएको भोलिपल्ट काङ्ग्रेसले के भन्छ संसद खोलिदिन्छ, अरू अरू के भन्छ सहयात्री सहकर्मी होइन सहमति भएका दलहरूलाई पत्तै हुँदैन। त्यस पछाडि अख्तियारको के भन्छ भने टोली आउँछ, अख्तियारको टोलीमा बालुवाटारमा लगिन्छ टोलीलाई, 9 घन्टा 10 घन्टा राखिन्छ र के गरिन्छ भने आर्जु देउवाको खरानीमा लगेर चिठी टाँसिन्छ। हामीलाई आर्जु देउवा र शेरबहादुर देउवा यो देशलाई थुन्नलाई चाहिएको हो कि यो देशमा नआओस् भन्नलाई चाहिएको? जो आउँछु भन्दाखेरि आएपछि छानबिन गरेर थुन्नै छ भने थुनेको हुन्थ्यो होला नि त। आर्जु देउवा र शेरबहादुर नआओस् भन्ने कसलाई बढी कामना छ? राष्ट्रले त के भन्छ तपाईँलाई इन्टरपोल लगाएर पनि ल्याउँछु भनेको होइन, अनि इन्टरपोल लगाएर पनि ल्याउँछु भन्नेलाई नआओस् भनेर खरानीमा लगेर चिठी किन टाँसिन्छ? कसको संलग्नतामा, कसको के भन्छ भने तपाईँलाई चाहिँ साँठगाँठमा त्यो अनुसार होइन, त्यो तन्तु जोड्ने कुनै न कुनै के भन्छ तत्त्व त छ।
त यसको अर्थ त्यो तन्तु जोड्ने यसको अर्थ शेरबहादुर आर्जुहरू नेपाल नआउँदा काङ्ग्रेसको एउटा पक्षलाई लाभ छ, त्यसकारण यो सरकारसँग के म्यानेजेबल छ, अर्थात् त्यो ढङ्गको एउटा सहमतिमा यो सबै भएको हुन सक्छ भन्ने तपाईँको अनुमान।
मैले त होइन, मान्छेहरूले र अबदेखि तपाईँले पनि दिमागमा खेलाउने के भन्छ एउटा विषय चाहिँ भन्न सक्छ।
त यो तपाईँहरूको नि यो गगनजीहरूसँग के गर्दा चाहिँ म्यानेज हुन्छ, अर्थात् के गर्दाखेरि पार्टी एक ढिका हुन सक्छ, बटम लाइन भन्छ नि, त्यो
गगन थापाले म चाहिँ के भन्छ 100% सभापति, म नेपाली काङ्ग्रेसको सभापति हुँ भन्ने होइन, भन्ने उहाँमा के भन्छ जुन दिन जागृत हुन्छ त्यही सुन्नु न, त्यही दिन हुन्छ।
के गरिदिनु पर्यो अनि भन्न त भनिदिन्छ नि त, गगन टिक्दैनन् भनेको कुरा गर्दैनन्, टिक्दैन भनिरहनु भएको छ।
मलाई सबभन्दा मलाई यहाँनिर के लाग्छ भने अर्जुन नरसिंह दाईसँग चाहिँ अलिकति के भन्छ भने कता कता निरीह हुनुभयो कि के भयो कि भन्ने त्यो चाहिँ मलाई के भन्छ अलिकति बढी के भन्छ चिन्ता लागेको छ।
अनि
किन चिन्ता लागेको छ भने उहाँ ससुरा मात्रै हुनुभयो कि काङ्ग्रेसको नेता पनि हुनुभयो? यो सब कुरा ठुलो ठुलो हेरेर गिरिजाप्रसाद कोइरालाको प्रवक्ता हुँदा, प्रवक्ता पार्टी सभापतिको प्रवक्ता भनेको पार्टीको सभापतिकै जे हो त्यही बोल्नुपर्ने, प्रवक्ता हुँदा मिडियामा आएर फरक विचार राख्ने मान्छे अहिले यो पार्टी सकिन लाग्दा, पार्टी सकाउने बाटोमा जाँदा ठुलो ठुलो जुन हेर्दै हुनुहुन्छ, यो चाहिँ के भन्छ धृतराष्ट्रले चाहिँ परिवारवादमा गएर होइन, परिवारमा गएर हरेक अन्यायहरूलाई पनि के भन्छ चुपचाप लागेर आँखा चिम्लेर होइन, आँखा त देख्नुहुन्न थियो, त्यसरी नै के भन्छ आँखै नदेखे जस्तो त किन बनिरहनु भएको छ अर्जुन नरसिंह केसी चाहिँ, जसले आफूलाई चाहिँ एकदम फरक हो, म विचारसँग प्रभावित छु, बीपी विचारसँग त अझै बढी नजिक छु होइन, त्यो भनिराख्ने व्यक्ति चाहिँ ससुरा मात्रै हुनुभयो कि त्यहाँ पार्टीको नेता उहाँलाई त्यहाँ बन्ने, उहाँसँग सल्लाह लिने त्यहाँ पनि पहुँच चाहिँ पुगेको छैन कि भन्ने कुरामा हामी एनालाइसिस गरिसकेपछि अब मैले धेरै कुरा यो के भन्छ अन्तर्वार्तामा तपाईँसँग भनिराख्नु पर्ने होइन, पुरै खोलखालै गरिदिनु पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन।
तथापि यो ठ्याक्कै निष्कर्ष भन्छ नि, नेपाली काङ्ग्रेसको के हुन्छ, एकीकृत ढङ्गले जान्छ वा फुट्छ, त्यसको ठ्याक ठ्याक यसो निष्कर्ष चाहिँ कहिलेसम्ममा यसो मानिसले पत्तो पाउला न?
त्यो त यहाँ अहिले धेरैजना के भन्छ झाँक्री ज्योतिषहरू के भन्छ भएका छन्, तिनले भन्लान्। मैले भन्ने चाहिँ कुरा नेपाली काङ्ग्रेस एकता हुनुपर्छ, एकताको महाधिवेशन हुनुपर्छ र नेपाली काङ्ग्रेस एक भएर प्रजातन्त्रको लागि र राष्ट्रियताको लागि लड्नुपर्छ र त्यसको लागि नेपाली काङ्ग्रेस मात्रै अहिले एक ढिक्का भयो भने पनि देशको धेरैवटा के भन्छन् यो अराजकता, के अरे तपाईँलाई के भन्छन् यो विभिन्न खालका के भन्छन् आकलनहरू होइन, राष्ट्रियतामा आएका के भन्छ कतिपय आँतहरूमा चाहिँ सहयोग हुन्छ। त्यसले सरकारलाई पनि एक किसिमको सहयोग पुग्छ, आड भरोस हुन्छ र के भन्छ भने देश र जनताको लागि पनि हित हुन्छ। त्यो बाटोमा के भन्छ जानुपर्छ भन्ने हो मेरो चाहिँ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई चाहिँ अरूबाट भन्दा पनि गगनजीले नै र गगनजीका वरिपरिकाले नै फुटाउन लागेका हुन् कि भन्ने बढी के भन्छ देखिन्छ। किनभने उहाँहरूका त्यो तपाईँलाई यसरी हेर्नुभयो भने अघि नै मैले भने गैर प्रजातान्त्रिक विचारका मानिसहरूको वरिपरि घेरिनु भएको छ होइन। त्यसले गर्दाखेरि उहाँको वरिपरिका मानिसहरू पार्टीका नेताहरूलाई पार्टीका के भन्छ भने आफ्नो घर परिवार सबै थोक त्यागेर जेल जीवन के भन्छ भने चाहिँ बिताएका मानिसहरूलाई तेजोबद्ध हुने गरी, अपमान हुने गरी जुन तरिकाले गाली गलोजहरू हुँदैछ। मैले एउटा कुरा चाहिँ प्रष्ट रूपमा यो स्टुडियोमा चाहिँ के भन्छ तपाईँलाई छर्लङ्ग बनाउन खोजेँ भने रवि लामिछाने दुई तिहाई आएपछि जिम्मेवार देखिए संसदमा र के अरे तपाईँलाई सार्वजनिक मञ्चहरूमा आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना फलोवर्सहरूलाई उहाँले के भन्नुभयो भने होइन, हामीप्रति अब जनताको आशा भरोसा र खबरदारी गाली पनि आउँछ, त्यसमा संयम हुन जरुरी छ। त्यस कारणले हो, त्यस कारणले हामीले कसैलाई गाली गलौज गर्ने, कसैप्रति आरोप प्रत्यारोप लगाउने अब हामीलाई छुट छैन।
विगतको भन्दा पृथक देखिए रवि लामिछाने।
हामी जिम्मेवार बन्नुपर्छ, हामी कर्तामा गयौँ भनेर आफ्ना कार्यकर्तालाई सम्बोधन गरे। गगनजीको ठ्याक्कै उल्टो, जे आफूले गर्दै आएको थियो सभापति भइसकेपछि त्यसैलाई निरन्तरता अझ बढी आक्रमण गरेर नेताहरूलाई जति सक्दो के भन्छ भने गाली गरेर आफूभन्दा फरक विचार गरेर राख्नेहरूलाई गाली गलोज गर्ने र के भन्छ भने घरको कोठा या के भन्छ कम्पाउन्ड मात्रै होइन, बाटोबाट पनि पारिपट्टि ढकलिदिने गरी तथा नाम जुन गाली गलोज गर्ने के भन्छ भने छ प्रश्रय दिनुभएको छ। एक दिन पनि सम्बोधन गर्नुभएको छ, म सभापति हुँ, मलाई सफल बनाउने हो भने नेपाली काङ्ग्रेसका हरेक मानिसहरूलाई, हरेक फरक विचार राख्ने तबकाका साथीहरूलाई सम्मान गरौँ, तिनीहरूलाई के भन्छ उहाँहरूको पनि यो साझा पार्टी हो। यहाँ सभापतिको बारेमा हिजो मैले पनि फरक विचार राखेँ, सभापतिहरूको मञ्चमा गएर सभापतिको अगाडि मैले फरक विचार राखेँ। आज मसँग फरक विचार राख्नेहरू पनि काङ्ग्रेस हुन सक्छन्, जसरी म हिजो काङ्ग्रेस भएँ भन्ने शब्द कहीँ सुन्नुभएको छ?
तपाईँको सारमा कुरा सुन्दा काङ्ग्रेस कठिन घडीमा छ, कठिन मोडमा छ भन्ने त्यस्तो अर्थ लाग्छ। यो सबै सुन
काङ्ग्रेस कठिन मोडमा छ, यो त के भन्छ भने सबैले देखेकै कुरा हो। काङ्ग्रेस कठिन मोडमा छ। काङ्ग्रेसको कठिन मोडबाट पार लाउने त्यो कठिन मोडलाई होइन, म चाहिँ डाइनामिक लिडर हुँ, मैले चाहिँ अरूले आशा गरे जस्तो, भरोसा गरे जस्तो, मेरा वरिपरिकाले पनि भरोसा गरे जस्तो डाइनामिक लिडर चाहिँ मै हुँ भन्ने लाग्छ भने गगनजीले त्यसलाई पार लाउनुहुन्छ। अनि त गगनजीले नै के हुन्छ त्यसलाई चाहिँ धकेल्नुहुन्छ।
एक मात्रै प्रश्नको जवाफ दिनुहोला। यो तपाईँले राष्ट्रियता, प्रजातन्त्र, जनता जुन शब्दको पटक पटक प्रयोग गर्नुभयो नि, तर यसपटकको संसदीय निर्वाचनले तपाईँहरूको पार्टी, खास गरी नेपाली काङ्ग्रेसलाई पत्याएको देखिएन। नेपालको राजनीतिक इतिहासमा 7 सालदेखि 46को परिवर्तन, त्यसपछि फेरि 62 63को पटक पटकका निर्वाचनमा काहीँ न काहीँ नेपाली काङ्ग्रेसलाई एउटा राम्रो स्थान प्रदान गरेको थियो।
होइन, एउटा कुरा यस्तो हो जीवराम
यो पहिलो पटक काङ्ग्रेस यो तहमा प्रवेश गरेका छ।
सर, यस्तो कुरा हो, नेपाली काङ्ग्रेस चाहिँ जन्मिँदै प्रतिस्पर्धी नेपाली काङ्ग्रेस विधानले नै प्रतिस्पर्धी होइन र प्रतिपक्षी लिएर जन्मेको पार्टी हो। यसले आफू तल पर्दाखेरि आत्तिने, आफू माथि पर्दा मातिने र माथि नै परिरहनुपर्छ भन्ने कुराको परिकल्पना गर्नु हुँदैन र गर्दैन पनि। किनभने तपाईँलाई चाहिँ यसले चाहिँ के
तर माथि परिरहनुपर्छ भन्नु त म्यानेज गरेर खायो नि त, कम्युनिस्टसँग तालमेल गर्यो अनेकौँ,
त्यो त्यसको लागि होइन, त्यसको लागि माथि परिराख्न काम गर्छ। तर जसले प्रतिपक्षी र प्रतिस्पर्धी सहितको के भन्छ परिकल्पना गरेर विधान निर्माण गर्छ, विचार निर्माण गर्छ। पार्लियामेन्ट सिस्टम भनेको त पार्लियामेन्टै
कहाँ प्रमुख प्रतिपक्षीसँग मिलेर सरकारमा गयो।
होइन, तिनै मिस्टेकले आज हामी के भन्छ कहिलेकाहीँको मिस्टेकले हामी तल झर्छौँ नि त, होइन मिस्टेकले हामी तल झर्छौँ नि त।
ए त्यो रियलाइज त गर्नुभयो कमसेकम।
त्यस कारणले गर्दाखेरि के कुरा हो भने हामीलाई मिस्टेकले कहिलेकाहीँ पर्फेक्ट पनि बनाउँछ, कहिलेकाहीँ तल झर्नु भनेको प्रतिस्पर्धी हुनु, प्रतिपक्षी हुनु पनि त पार्लियामेन्ट सिस्टमको ब्युटी हो नि। त्यसको पनि त के तपाईँलाई के भन्छ भूमिका निर्वाह गर्नुपर्छ नि। आफैले बनाएको विधान, आफ्नै विचारको पार्लियामेन्ट सिस्टमलाई त फलो आफूले चाहिँ नगर्ने, अर्काले मात्रै गरिराख्नुपर्छ भन्ने त होइन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको एउटा ब्युटी नै के हो भने सँगै प्रतिस्पर्धी र प्रतिपक्षीको परिकल्पना गरेको छ। त्यस कारणले गर्दाखेरि सिट कम आउनु बढी आउनु, डेमोक्रेसी रहिरह्यो भने, पार्लियामेन्ट सिस्टम रहिरह्यो भने, राष्ट्रियता रहिरह्यो भने हाम्रो विचारले त के पाउने भयो भने कहिले माथि आउने भयो, कहिले तल आउने भयो। त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यही भनेर हार्दाखेरि नआत्तिनुहोस्।
हस्, धन्यवाद साहित्य।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केदार कार्की, नेपाली काङ्ग्रेसका नेता तथा कोशी प्रदेशका पूर्व मुख्यमन्त्री। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।